मित्रहरू, यो बेथु साग हाइब्रिडको बेथु साग हो। यो चाहिँ 6 महिनाभन्दा बेसीदेखि मैले खाइरहेको छु साग, पत्ता टिप्दै खाइरहेको छु हैन। अब यो जोस मल जल राम्रो हाइब्रिडको बिउले गर्दा राम्रो भएको छ यो जोस। अब मैले पहिला त्यहाँ रोपेको थिएँ हैन। अब अहिले चाहिँ के भने अरूले डिस्टर्ब गरे जस्तो लागेर मैले सार्न खोजेको हैन। त्यसले गर्दाखेरि के भयो भने अब मान्छे बुढो भएपछि मान्छेले चाहिँ वृद्धाश्रम छोड्नु हुँदैन बाबाआमालाई भने जस्तै हामीले पनि यसलाई चाहिँ अब फ्याल्दिनँ, मैले यसलाई उठाने अरूलाई डिस्टर्ब गर्यो भनेर त्यसलाई म अर्को ठाउँमा राख्छु। यसलाई कटिङ सटिङ गरेर मलाई लाग्छ अझै 4-5 महिना म यसलाई बचाउन कोसिस गर्छु र साग पनि खान हुने राम्रो छ। हेर्नुहोस्, यो वास्तवमा 6 फिट लगभग 6 फिट छ, मभन्दा अग्लो छ। हेर्नुहोस्, अझै ओइलाको हो, भर्खर टिपेको। अब यसलाई पत्ता सत्ता काटकुट गरेर मैले अर्को ठाउँमा रोप्छु र तपाईँलाई पनि देखाउँछु। त्यसैले गर्दा एउटा बेथु सागले हामीलाई यो सानो परिवारलाई हप्तामा एकचोटि साग खान पुग्छ। त्यसैले तपाईँहरूले पनि कौशी खेतीमा चाहिँ यसरी गर्न सक्नुहुन्छ। म चाहिँ के छ भने कम रोपेर धेरै फलाउने विचार छ। धेरै रोपेर धेरै होइन कि कम बिरुवा रोपेर धेरै फलाउने हो। ध्यान राम्रो दिए पनि हुँदो रहेछ। यो हेर्नुहोस्, यो मैले अहिलेसम्म यस्तो ठुलो बिरुवा चाहिँ देखेको पनि छैन, यहाँहरूले देख्नुभएको पनि थाहा छैन। धन्यवाद।